धर्मादेवी जुनी खै के भन्नु त्यो।
धर्मदेवी नगरपालिका टुरिज्म क्षेत्र सङ्खुवासभाको गुराँसको राजधानी तिनजुरे मिल्केमा हामी आज घुम्दैछौँ।
अलिक पर राख्नु न ठुलो।
ए।
यो फोनको चार्ज देखाइरहेको। अहिले चाहिँ हामी तिनजुरे हाइट आइपुग्यौँ। जानु मन जान्छु।
हेर भाइ, त्यहाँबाट झऱ्यो भने मर्दैन।
कहाँ गएको त्यो लेखन चाहिँ?
यो अब यो सबै खुल्छ है।
हजुर।
त्यो पनि हो।
गुफा पोखरी रे ठुक्क दिन्छ उता।
तिनजुरे।
तिनजुरे यहाँ लक्की छ गाइस।
त चाहिँ कहाँ जानु रेडी भएको?
साइलिउ मम्मी।
ठिक छ।
यता धरानतिर जान्छ भने यता जान्छ तिनजुरे। सेतो गुराँस रहेछ र के चाहिँ?
त्यो घरमा थाहा पाउँछ भनेर त्यही शान्ति चोकमै राख्दो रहेछ। अनि त्यहाँबाट चाहिँ
हो र, ल्याउनु हुँदैन घरमा? बाटो छ होइन?
फुलबाङमा एकपालि आउनु त।
अलिक यता पनि आइज नानी, ठुलो रुखतिर। यता यता यता।
सेम सेम यस्तो किनेको
जाउँ न है, के साह्रो झुमेमा।
तपाईँको चाहिँ अर्कै रहेछ।
देखाउ न यहाँ। यस्तो यो सेम सेम, यो मेरो डिफ्रेन्ट। यहाँ चाहिँ यहाँ हिँड्नु नसकेर बिस्तारै हिँड्दै आउनुहुँदैछ। हिँड्नु सक्ने गाइजहरू यता अगाडि अगाडि हुनुहुन्छ, हिँड्नु नसक्ने गाइजहरू पछाडि पछाडि, हामी चाहिँ बिचमा।
सो गाइज, आज हामी गुफा पोखरी जाँदैछौँ होइन। गुफा पोखरी रे ठुक्क दिन्छ उता।
तिनजुरे।
तिनजुरे यहाँ लक्की छ गाइज।
त चाहिँ कहाँ जानु रेडी भएको?
साइलिउ मम्मी।
मम्मी आँसु र सिकान भइरहेको।
यहाँ हुन्छ ठुल्डेडी।
ठिक छ।
नलगाएको।
सो गाइज, त्यो तिनजुरे कता छ मम्मी?
जेस्मिन टोइलेटमा छ।
तिनजुरे कता छ मम्मी?
उता माथि।
कता हो? सो गाइज,
च्यातिँदैन हौ, के च्यातिन्छ?
हामी अब जान लागेको होइन, स्ट्यान्ड यहाँ छ।
ए हो त, तेरो ब्यागमा हाल्दैन। डाटा केबल यसले बोकिरहेको छ, त्यो चाहिँ आँटेन अरे।
सो गाइज, त्यो गाडीमा हामी जान लागेको छौँ होइन। Oh my God. यहाँ हुन्छ लेखन दादा।
भाइ आइज न, तपस अनि म बस्छु अनि बहिनीलाई काखमा राख्ने यहाँ। पछाडि जानु, ठुल्ठुलो बोजूहरू बस्दैछ जानु।
खै हाम्रो जितन छ।
Guys, this is today's fit होइन।
रुँदै हिँडेको म।
यहाँ जेस्मिन दिदी हुन्छ, यो गोप्रोको मालिक। सो गाइज, हामी अगाडि बस्न आँटेको।
हाम्रो पहाड यस्तो छ, राम्रै होइन। यो चाहिँ हाम्रो घर हो। अनि अब यहाँ अगाडि बस्नु पर्यो, काखमा ठैट भयो।
अगाडि बस्नु पर्यो काखमा थैट भयो अरे।
खैलो हामी लास्टमै त बस्ने होला।
यहाँ चाहिँ ठुलो मम्मी।
अगाडिबाटै छिर्नु पर्छ कि पछाडिबाट?
पछाडिबाट हो, पछाडि खोलिदिनु नि भाइ।
उसँग स्ट्यान्ड छ गाइस।
ल ल म यहीँ बस्छु ल, अटिँदैन पनि होला। एकचोटि बसौँ त, बसौँ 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 न, बस्नु चाहिँ।
अटिएन भने भरे चाहिँ के गर्नु?
पछाडि चारजना।
मम्मी एकछिन
बजाउने बोक्ने हेर्ने को हो? खोइ
नथाम्नु सक्नु होला नि मम्मी फेरि।
जुत्ता नटेको।
गाइस
साइली आउँछ होला नि त्यहाँ। यहाँ चारजना साइली र काइली।
हामी चाहिँ अब हिँडेको तिनजुरे गुराँस हेर्नु। हल्लाउँछ नि धेरै, क्याप्पै भएर नि हल्लिँदैन क्या, अनि ठिक्क हुन्छ। माथि हुटमा बसिरहेछ नि। यो चाहिँ हाम्रो मुडे सन्चरे हो, चापे डाँडा। यो चाहिँ चापको
चार्जर चाहिँ ल्याउनुपर्छ कि छिट्टै सक्छ उसको त, दुई तिन पोचा हानेपछि त।
चापको रुखमा सेतो गुराँस फुलाएको छ। मुडे बजार पुग्यौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ तिनजुरे। यता हाम्रो मम्मी हुनुहुन्छ, यता बोजू।
यसमा छ्यामा यसरी अब खुट्टा अगाडि अहिलेको लाएको भए पो त भन्ने जस्तो यहाँ।
म सानो हो कि सानो?
अब यो हल्लिएपछि अटिन्छ के।
पस्काउने त उही होला। अफ गर्ने गर्नु त।
अनि अङ्कलको चिम्से कति राम्रो छ त। चौकीको भाइ।
अहिले चाहिँ हामी देउरालीमा आइपुग्यौँ। यहाँबाट चाहिँ यता धरानतिर जान्छ भने यता जान्छ तिनजुरे।
Welcome to Tinjure. Mabir Madam Singh हो नि। अनि मबिर मदम सिंहबाट त नजिक हो नि त।
यो हेर्दा मात्र नजिक।
अँ त्यही हो, त्यो डाँडा। अहिले चाहिँ हामी तिनजुरे हाइट
घुमेर आऊँ न त, भरे खाऊँ।
आइपुग्यौँ।
डाटा पनि चल्दैन।
चल्छ डाटा पूजामा।
गुराँसमा
गुराँसको राजधानी तिनजुरे क्षेत्रमा भ्रमण गर्न आउनुभएकोमा सम्पूर्ण पर्यटक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ र हामीलाई पनि धेरै धेरै स्वागत छ।
हामीलाई पनि निकालिदिनु
सबैजनालाई स्वागत छ
भोक लाग्यो के खाने त? भोक लागिसक्यो भन्छ।
मेरो भ्लगमा।
खाने गर्ने नानी जुस खाने?
हामी नि निस्किँदैछौँ तपाईँको भ्लगमा। ए
त्यो एउटा कोक बोकेर अनि खाँदा हुन्छ त हौ। कस्तो चिसोले भोक लाग्छ भने कसले हो त्यो?
म
त्यहाँ अनि खानेकुरै खानेकुरा छ त हौ, चिप्सहरू।
कहाँ
चिप्सहरू लिएर आउँदा हुन्छ कि जानु लिएर आउनु
यतै खाँदा भइगयो नि त, तपाईँ बोकौँ के हो।
हामीले भरे चाहिँ कहाँ खानुपर्ने?
के?
यतै बसेर पो
अँ
त्यो पर डाँडामा नि कहाँ यता न उता हो, त्यहाँ सबै आएको छ त गाडीमा खानेकुराहरू भनेर।
ए यता पर डाँडा भनेको होइन कि कहाँ डाँडा भनेको?
उतै।
यत्रो खानु यहाँ घुम्नु चाहिँ हिँड न, खानुकै मात्र हतार छ।
भोक लागेपछि त खानु त हो क्या, घुम्नु
ए त्यो स्ट्यान्ड ल्याउनु भयो आन्टी, स्ट्यान्ड ल्याउनु न,
अलिकति चिसो चिसो खाऊ भन्दा नि त्यो चाहिँ नखाने अरे। अब
स्ट्यान्ड त अगाडि यस्तोमा राखेको छ।
ल्याउ त बहिनी
झोला बोकेको नि खिच न बेला बेला।
यो त गीत आउँछ एउटा गीत।
फोटो। ओए रुखमा चढ्दा हुन्छ?
लड्नुलाई। यहाँ चाहिँ सुकेछ नि, एउटामा त सुकेछ।
यो सुहरू आउँदा रहेछ त्यता जानु।
एकछिन है
अँ छ, जानु मन जान्छु।
बाहिरसम्म
लु
बसेर खिचौँ ल। दामी
फेरि
आउनु तपाईँ र म खिचौँ अब।
त्यहाँ होइन उपर खिचौँ न।
हो ल त्यसो भए क्यामेरा ए चार्ज किन नाश पार्नु त नि त्यसो भए सानो सानो गुराँसमा।
खै भाइ बहिनी
तलबाट हेर्नुपर्छ। ऊ त्यहाँ छ
अङ्कलले के बोक्नु भएको देखि मामु?
डाँडैमा
स्ट्यान्ड।
कसको स्ट्यान्ड चाहिँ हो?
मेरो,
ए टिकटक बनाउनु दामी हुन्छ नि त स्ट्यान्डमा लगाएर।
त्यही भएर बोलेको। ए कसले समाइदिन्छ यहाँ, सब कोही समाउँदैन अरे। अनि
म त घरमा त बाँसको बनाउनु भन्दैछु, घरमा चाहिँ के कहिले कहिले कोठामा बनाउनु मन लाग्छ नि त।
हौ
उयो पो भइरहेको रहेछ
के भन्दैछ?
म नि स्ट्यान्ड किन्नु भन्दै थिएँ अस्ति, सोधिनँ हेरेको
सेल्फी।
ए
थिएन क्या त।
अनि 2-3 हजारमा आइहाल्छ
अन्त थिएन क्या। अन्त टिकटक फोटो खिच्नु नि दामी हुन्छ कि स्ट्यान्डमा राखो होइन।
घाम लागेको छ कि अनि सबै गुराँस टल्किँदो रहेछ क्या।
एन्टी लाइट पऱ्यो नि त यता, फेरि यता अब यता राम्रो आउँछ, यता राम्रो आउँछ, यता लाइट पर्छ क्या अहिले।
यता चाहिँ राम्रो आउँछ क्या। आमा
अहिले चाहिँ हामी तिनजुरेमा आइसकेको छौँ। अनि तिनजुरेको डाँडा चाहिँ खासमा माथि छ टावर चाहिँ। यो चाहिँ हामी अहिले हाम्रो खासमा यो पाँच पोखरी भन्छ यसलाई, तर पहिला चाहिँ पाँचवटै पोखरी थियो, अहिले चाहिँ सुकेर एउटा मात्र पोखरी छ तल।
पोखरी त यहाँ पर पर एउटा ठुलो थियो त, पानी सुकेको छैन होला त्यसो भए।
त्यहाँ त छ भाइ, एउटा छ देखेको मैले अस्ति कहिले।
यो ठुलो छ नि त्यो
यता आउँदैन, ऊ त्यो बाइक भएकोतिर जाँदैन त्यो राम्रो।
अनि कता आन्टी?
उता त्यसोमा
ल अनि यो चाहिँ हाम्रो गुराँसको राजधानी हो नि त। अनि
गुराँसको राजधानी तेह्रथुम ताप्लेजुङ के हो?
नेपाल तेह्रथुम हो, तेह्रथुम र सङ्खुवासभाको सिमानामा हो।
यहाँमा बस्नु न, म भिडियो तपाईँहरूलाई सबै बनाउँछु।
अनि त्यसपछि यहाँ चाहिँ 32 प्रकारको प्रजातिको गुराँस पाउँछ नि त नेपालमा, त्यो मध्येमा 28 प्रजातिको गुराँस। हामी चाहिँ अहिले जाँदैछौँ र यस्तो छ।
ऊ यहाँनिर त छ भने ऊ त्यहाँ चाहिँ कति राम्रो आउने।
28 प्रजातिकै गुराँस देखाउनु त नसकौँला, तर सकेसम्म। तर आँखाले हेर्दा जस्तो भिडियोमा चाहिँ त्यस्तो आउँदैन, त्यो पनि देखाउने कोसिस हुन्छ मेरो।
होला। ऊ त्यहाँ कस्तो
अनि ऊ योसम्म त्यहाँ राखेको थियो।
यो ठुलो रहेछ झ्याप्पै।
लसुने प्याजे सबै।
यो लसुने जाने
लसुने जाने बाटो यो अङ्कल
भर्खर
स्कुलबाट पिकनिक
एक घन्टा पानी परेर त्यो शेर्पाको होटलमा बस्यौँ बस्यौँ खायौँ भने आयौँ भन्दै, तर यता कोपिला मात्रै बसिरहेको थियो।
होटलमै हुन
यहाँ पर हेर, तर आमा
होला नि। म टोइलेटै टोइलेट कस्तो छ भन्नुहुन्छ।
हेरेको त नि त्यो बसेर गर्ने खालके रहेछ कि हुनु चाहिँ त्यसको छेउभरि यस्तो छादेको जस्तो छेर क्या,
ए हो, त्यो फेरि मान्छेलाई थाहा हुँदैन क्या यता पाहाडतिर, अनि
माथि चढेर छेरे क्या,
होला नि त्यो, अनि जस्तो तस्तो गर्छ क्या।
सबै बाहिरभरि छेर छेर गनाएरमा त अनि फरक्क फरक
ऊ त्यो हेर फोहोर गरेर यस्तो फोहोर गऱ्यो भने चाहिँ मलाई साह्रो रिस उठ्छ क्या मान्छेहरूले।
त्यस्तो त्यही गुराँसको फेद मुनि बसेर खाएछ नि,
अँ
अनि प्लास्टिकमै लाएर पोको पार्नु नि त नि।
त्यही भनेको, कस्तो मान्छेहरू त्यस्तै गर्छ क्या।
डढाउँदा नि हुन्छ।
यहाँ हाम्रो बहिनीलाई चाहिँ भोक लागेर किटक्याट खाँदैछिन्। साह्रै पर्यो।
भोकै लागिसक्यो। अरू बेला त 10 बजी उठ्दाखेरि पनि लाग्थेन, आज चाहिँ।
हेर भाइ, त्यहाँबाट झऱ्यो भने मर्दैन।
कहाँ गएको त्यो लेखन चाहिँ?
के भएको छ?
भिड नि त, अनि यही माथि रोड हो गुफा जाँदाखेरि।
यता नजाउँ।
ऊ त्यो गुराँसको मुनि जाने भन्नुभएको होला नि, ऊ त्यो फुलिएको टकमक्कै।
कहिले चाहिँ
लेखन टोइलेट गएको होला नि।
ऊ त्यहाँसम्म होला होइन, यहाँसम्म
अँ त्यो माथि चाहिँ रोड हो है,
4-5 दिन ढिलो भएको छ।
4-5 दिन ढिलो भएछ।
यस्तो
पानी पऱ्यो नि त अस्ति, त्यो ठुलो पानी नपरेको भए। यो फुलेकै छैन, के को 4-5 दिन ढिलो यी।
पानीले झरायो क्या कुटेर।
यो अब फुल्नै बाँकी छ।
अन्त उयो
कोपिला ढ्याप्पै बसिरहेछ। यो अब यो सबै फुल्छ है।
त्यो पनि हो
हजुर, अब एउटा ड्रोन किन्नुपर्छ।
त्यो पनि हो।
यो फुल्नु आँटेछ नि। अनि पालो गरेर फुलेन भने त अनि गुराँसको राजधानी के हुन्छ हुन्छ।
त्यही त, हेर्नु पाउँदैन नि सबै। अङ्कल
यो चोटि त के को कुरिङको तल थोरा फुलेको रहेनछ।
त्यो झर्ना उकालो त्यो
कुरिङ त्यो त अहिले जाँदैन नि त मान्छे, नभए त पहिला त काट्थ्यो नि त।
तर गुराँस दुई खालको देखिन्छ होला त्यता।
अलिक यो पिङ्क कलर रातो फुलेको रहेछ।
रातो त्यो रातै रातो।
त्यहाँसम्म हाम्रो फोटो खिच्ने होला
खानेकुरा चाहिँ यतै ल्याउनु पर्ने रहेछ।
यहाँदेखि। तर यहाँदेखि आउनु जेठो भाइले खिचिदिन्छ।
गुराँसको राजधानी तिनजुरे,
त्यहाँभन्दा उता त छैन होला कान्छी।
त्यही ठुलो मुनि जाउँ न। ऊ आफ्नै धुनमा हुनुहुन्छ टिकटक खिच्नु।
यहाँबाट चाहिँ टल्केर आउँदैन होला होइन भाइ? लुजौँ तल टिकटक बनाउँछ अरे।
यस्तो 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 फर्केको खिच्दाखेरि राम्रो।
यता खिच्दाखेरि चाहिँ आउँदो रहेछ, अहिले चाहिँ यस्तो
यस्तो यस्तो
बल्यो।
आइया, कसले बोक्नु भएको छ?
अङ्कल आउँदै ल्याउँदै हुन्छ।
अब माग्न अङ्कललाई यता। यो रातो रहेछ, त्यो पिङ्क कलरको, अनि यो चाहिँ पिङ्क कलरको।
त्यहाँ रातो पनि छ, दुई खालको छ त्यहाँ।
बाटो चाहिँ यस्तै छ है, अप्ठ्यारो। आइयाउ, भोकाएर चक्लेट खाँदैछ। रेस बा छिटो जा अरे भाइ फोटो खिचाउनु। आयो कोनी बाँदर जस्तो कता रुखमा कराउँदैछ। यस्तो भिड छ यहाँबाट खस्यो भने चाहिँ मान्छे नि भेट्दैन है गाइज। छ
आमा यहाँबाट खिच्दा चाहिँ दामी आउने रहेछ।
उयो उता हो त्यो अघि उता यता आयौँ नि, यता उता होइन र अङ्कल? अँ छैन पानी अहिले जाउँ न।
हस् हस्,
नबनाउने सेतो खालको थियो रहेछ नि त्यहाँ चाहिँ फुली। यहाँ पनि दामी आउँछ हौ।
यहाँ त खतरा आउने रहेछ यहाँबाट चाहिँ।
ओहो
हामी सासु बुहारीको नि
यहाँबाट त उयो तपाईँको आकाश पनि अलिअलि आउँदो रहेछ हौ।
अन्त नि
आकाश पनि आउँछ, दामी आउँछ क्या। मम्मी बोजू त मम्मीको फेरि फोनले गर्दा मम्मीलाई त झन्
को चढ्यो फेरि भगवान्।
लेखानी होला नि,
कस्तो दामी आउँछ क्या बस्नु त।
लेखानले खिचिदिएन फोटो।
बस्नु त आन्टी यहाँ, बोजू बस्नु त, तपाईँहरू म खिचिदिन्छु
बसेको कि उठेको
आउनु ल,
अलिक सिधा
उभिएरै।
सुतेको
टोपी चाहिँ खोल्नु नि त हौ।
टोपी बेगर खिच्नु राम्रो नि।
उकास्तिर हौ, उता
खै अग्लो हुनुहुन्छ यतापट्टि उभिनु त।
अग्लो हुनुहुन्छ?
म अर्को छु
अग्लो त हुनुहुन्छ त नि।
कहाँ लडेको जस्तै गर्नुहुन्छ, सिधा बस्नु न
त्यसो यता फोटो
लु
फेरि,
यसो लुकाउनु टोपी अरे।
अझै सिधा।
गर्नु भने गर्नु।
यता हेर्नु बोजू, एकछिन अलिक उताबाट खिचिदिन्छु।
यता प्रेम दिनु जेसमिनलाई हेर्नु।
ए एकछिन यो बहिनीले लाइभमा लगाएको छ कि यो लाइभमा गएपछि हल्लेको हल्लेको गर्छ क्या। उसलाई चाहिँ त्यो लाइभमा मन पर्दो रहेछ कि। अनि गुराँस नाइस राम्रो आयो।
गुराँस दामी आयो।
हेर्न सक्नुहुन्छ गाइस गुराँस कस्तो राम्रो, कस्तो राम्रो देखियो है बहिनी यहाँ।
यहाँ कसरी अड्याउनुहुन्छ तपाईँले?
त्यहाँ उ त्यो गर्नुपर्छ क्या बहिनी, अहिले त्यहाँ बनाउनु पर्छ, म सिकाउँछु।
अलिक नजिकबाट खिच्नुपर्छ, दामीको राम्रो आउँछ।
आऊ है तिमीहरू दुईजना एकै ठाउँमा अल्झिनु हुँदैन। हाम्रो चाहिँ फोटो सेसन घुम्ने कार्यक्रम भइरहेछ यस्तो छ। फेरि हिँड्नु सक्नु हुँदैन होला, त्यही भएर नभए त। यो चाहिँ यस्तो फुल पाउँछ, यो चाहिँ स्ट्रबेरी राम्रो छ। आयो यहाँ चाहिँ फुलिसकेको हो यो कि यो त फुलिसकेको है आन्टी सबै।
तिनजनाले खिचेको त्यहाँ
एक एकजनाको।
भयो अनि खै म खिचिदिन्छु।
तर अलिक टल्किँदो रहेछ। घामले टल्काई। यहाँ माथिदेखि खिच्दा चाहिँ गुराँस निस्किन्छ रहेछ सबै।
गुराँस फुल्यो बनैभरि तिम्रो माया
खिच्दै उभिएर यता हेर त साइड राम्ररी।
के केले तान्छ। क्याप्चर गर्दैन।
यहाँबाट कस्तो दामी देखिन्छ तर त्यसको फेसै परेन क्या।
रेशमी दिदी, अनि त्यो त्यहाँको भिडियो चाहिँ कसरी त्यहाँ फोनमा ल्याउनु?
हजुर यहाँ एपबाट ल्याउनुपर्छ।
कता यता जाने उता ल?
त्यो राम्रो आउँदैन।
कुन कुन ऊ माथिकोमा जाने?
उता उता
उता त फुलै छैन, ऊ त्यो राम्रो छ।
छ उयो त्यत्रो फुलिरहेको।
उतापट्टि छ हौ।
यहाँबाट यता यता पूर्व खिच्दा मात्र राम्रो आउँछ क्या।
हजुर
टिकटक त पर त्यो लुन्दर भएको नि बनाउनु।
अँ त्यही अलिक
किन हो?
के भन्छ के भयो यो सम्ममा क्या
खै दिदीको मोबाइल एकचोटि
के भयो? भएन हो त्यो?
के भइरहेछ यहाँ।
के भन्यो?
मेरो मेमोरी फुल भयो नि।
हो
अँ यहाँ के डिलिट गरौँ भनेर हेर्दैछु।
भिडियोहरू त्यो
भिडियो होइन कि भिडियो त अब कहिले हेर्नु, यहाँ एपहरू डिलिट गर्नुपर्छ कि।
भरे तान्दा हुन्छ नि त नि।
के गर्दा? कसै गर्दा त गर्मीमा पिल्सिँदा।
चिसो खानुपर्छ अहिले जाडो। चिसो भनेर नि जाडो। ऊ यो पुरासमा खिच्नु भएन? यहाँ बसेर खिचौँ न।
टल्किएर देखिँदैन।
यहाँबाट देखिँदैन, उयो यहाँबाट उता
शीतलमा जाउँ न।
मोबाइल ल्याउनु त दिदी।
डिलिट गर्दै हुनुहुन्छ।
डिलिट गर्दैछु यहाँ के डिलिट गरौँ भनेर हेर्दै गरेको।
मेरोबाट नि अझै यसमा प्रोटेक्ट हुँदैन क्या।
मेरो नि पोर्ट्रेट त बिग्रेको छ भाइ।
हो र खिचिँदैन?
अँ तर त्यो 2.5बाट पोर्ट्रेटै आउँछ।
ए त्यो 2.5बाट खिच्दा नि हुन्छ। यहाँ बस्छ त रेशमी, यहाँ आउने यहाँ।
अनि कहाँ गयो फेरि घुमेर त्यही ठाउँमा।
गरिदिँदैछ
ए भिडियो है, मेरो मात्र होइन कि
कुलरको त
मेरोबाट, किनकि मेरोबाट अल्किन्छ नि त मेरो यो क्यामेरा।
यहाँ पनि राम्रो रहेछ त।
यो त पिङ्क छ, यता धेरै झन्।
अँ
ओइ चार्ज राख्नु है, मन्दिर जाने बाटोमा पनि क्यामेरा राम्रो छ नि।
क्यामेरा राम्रो छ,
ए फुल राम्रो छ नि।
क्यामेरा राम्रो छ भन्थ्यो।
ए आया म त बलेँ है, अब त नगर्ने। हो त्यो निस्किँदैछ फुल। अब यहाँ
फोटो उ यसमा चाहिँ दामी आउँछ के।
बरु अघिको ठाउँमा पो राम्रो थियो है दिदी।
अहिले चाहिँ हामी यहाँ गुराँसै गुराँस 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 गुराँस।
त्यहाँबाट उयो घाम पर्छ कि आउँदैन नि यहाँ चाहिँ आउँछ।
रेशमाले यहाँ टिकटक बनाउँदैछिन्। यो फोनको चार्ज देखाइरह।
छे, त्यो त कति सानो थियो त हौ।
कुन चाहिँ
त्यसको डन्ठा।
के को?
खुकुरीको।
ए होइन होला।
हो, जसरी खानेको अरूको ठुलै हुन्छ हौ।
हो आउनु बहिनी।
आऊ लु, मम्मीहरू त कहाँ पुगिसक्नु। ए हो हुन्छ, म भिडियो गरेर आउँछु। मम्मीहरू कताबाट जानुभयो त? ए मम्मीहरू यतै हुनुहुन्छ कि गइसक्नुभयो भन्छ। मेरो फोन लिएर आऊ है जनताहरू। कत्रो भन्नुभयो त,
राम्रो आयो।
कस्तो राम्रो आइरहेछ त।
हात नि के साह्रो सिधा गर्छ हौ, त्यसो गर्नु।
के चाहिँ गर्नु त हौ?
घुम्नु बहिनी, यहाँ भिडियो बनाउनु त म यता यता हिँड्छु। ल
बोलेको कसरी काट्नुहुन्छ?
मिल्छ नि काट्नु। म खतरा एडिटर भइसकेँ नि त,
ए
काटिहाल्छु। उयो के आयो? गुराँसकै उयो रहेछ। ल अल्छी लाग्यो। यो पनि टोपी हो?
भोक लागिसक्यो।
ए उयो पो रहेछ, स्कार्फ।
यो त्यो ब्यान्ड
हामी चाहिँ जाँदैछौँ, फोटो खिच्ने कार्यक्रम भइरहेको छ हाम्रो यहाँ मम्मीहरूको। खिच खिच्नु खिच्नु, अहिले खाने बस्नेमा फेरि उयो गर्नुपर्छ। राम्रो आयो।
यो औँला हेर्न यसो गर्छ तेरो अङ्कलले।
बुढा बुढीको
बुढाबुढी फोटो खिच्नु हुँदैछ।
माथिको भिर चाहिँ राम्रो रहेछ।
बुढाबुढी
ल फेरि एकचोटि ल
मैले त चस्मा लाएर क्या कालो आयो त, तेरो त सेतो आयो त फोटो।
छिटो।
खोइ लाइट उयो गरिवरी खिचेको, घाम गयो त अनि घाम गयो भने त्यस्तो हुन्छ।
यहाँ तेरो त यस्तो यो पनि पोच अर्कै राम्रो आइरहेछ, मेरोमा त कालो आयो त नि।
अन्त छमायो भने
खोइ झन् उयो लाइट गरिवरी गरिदिएको।
ए तेरो कति राम्रो राम्रो आयो, मेरो फोनले पनि राम्रै पाउँछ त, लडेको पनि आइरहेछ।
ए मेरो खिचौँ न बहिनी, राम्रो आउँदो रहेछ। आँखाले हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ क्या, पर परसम्म गुराँसै गुराँस। तर यो भिडियोमा चाहिँ अलिकति क्याप्चर गर्न गाह्रो छ। बहिनी चाहिँ आफ्नै पोचमा फोटो खिच्दै छिन्, वाङमो बहिनी। यस्तो छ तल देखेको बाटो चाहिँ तेह्रथुम जाने बाटो है। लड्छ है, काँडाले तान्यो यस्तो। ओ लड्छस् है भाइ, लड्छ है, बिस्तारै हिँड। अघि म पनि लडिहालेँ। गाइज के भन्नु छ र, निकै राम्रो पोच। चस्मा लाउनु न नि खोइ। गुराँस चाहिँ गुराँस। लाइभमा गर्दैछौ फेरि बहिनीले खालि लाइभमा गर्छ, अनि त्यो कोही बेला मुख ए आउँछ के अरे
ए आयो यो चाहिँ।
अनि हो त्यस्तै आउँछ नि त लाइभमा।
ल एउटा चाहिँ राम्रो आयो।
दामी छ दामी।
अर्को चाहिँ यस्तो गरेको थियो, आइरहेको थियो क्या।
हे ओए लुगा त आन्टी
म र लेखनलाई नि खिचिदिनु यहाँ। मलाई चाहिँ फेरि सिङ्गल खिच्नै मन लाग्दैन क्या, फोटो खिच्दा लेखनलाई बिर्सिनै मन लाग्दैन मलाई चाहिँ।
अम्मै होइन होला। ओए ओए तिनजना ल है।
बिस्तारै आउनु, त्यो त सब चिप्लो हुन्छ। बहिनी आऊ त, त्यो मोबाइल ल्याउनु त, यहाँ भिडियो गरौँ। यहाँ
पहिला कहाँ खिच्यो है त्यसै बित्थामा।
यहाँ आउनु त, यहाँबाट यस्तो कस्तो दामी देखिरहेछ। आए लडेर यहाँ हातै कता उयो पनि भयो, त्यो अघिकै नि यहाँ हात त्यस्तो टेक्यो नि त, कस्तो दुख्यो।
कहाँ लडिस् त? के अघि नै?
ऊ त्यो चाहिँ भर्खर फुल्दै रहेछ नि आन्टी, रातो।
यो भर्खर फुल्दैछ।
यहाँ लडेर के फेरि चिप्ल्यो भने। ऊ त्यो होमस्टे पनि राम्रो रहेछ।
के रहेछ नि?
ऊ त्यो होमस्टे घर,
ए होमस्टे कति
तर कस्तो क्या यो राम्रै देख्दैन क्या क्यामेरामा चाहिँ।
के भन्छ, आँखाले मात्रै राम्रो देख्ने हो कि?
होला नि,
यही हो पोखरी त, त्यो सुकेको हो क्या। आएको है, के को हु गरी बस्या हो। यही हो पोखरी, पानी सुकेछ नि अस्ति त्यत्रो पानी आउनु। कहाँबाट यहाँबाट चढ्नु सक्छ भनेर गएको हो।
अझै अनि उहाँ घुमिरहनु आउनु छोरी।
ए
चिप्लिन्छ होला नि त। तर नि
चिप्लिँदैन होला। ऊ त्यही रहेछ पोखरी देख्ने। ऊ त्यहाँ सुकेको रहेछ।
त्यो पोखरी थियो सुकेछ हो रहेछ, अलिअलि चिपचिप छ नि पानी। लुगा चाहिँ यस्तो गरेर हिँड्नु, फेरि चिप्लेर लडिन्छ भन्ने डर छ। पोखरी थियो कस्तो राम्रो, सुकेछ अहिले त, यस्तो पो भएछ सुकेर। ए गल्यो। यो चाहिँ होमस्टेहरू।
पाँच पोखरीको।
पाँच पोखरीको एउटा पोखरी थियो, अब त जिरो पोखरी पो भएछ। नयाँ वर्ष 2083 को उपलक्ष्यमा गुराँसको राजधानी प्रस्तावित तिनजुरे मिल्के वन संरक्षण वन संरक्षण तपाईँहरूलाई हार्दिक स्वागत छ। गर्नुपर्छ है, प्रवर्धन छ। हामी चाहिँ अहिले पाँच पोखरी घुमेर जाँदैछौँ। अब सबैजनालाई भोक लाग्यो भनेर अब खाजासाजा खान जाने। अनि चाहिँ हामीले चाहिँ घरबाट के के बनाएर ल्याएको छौँ नि त, अनि खाजा खानलाई गएको छ। यहाँ चाहिँ गोठ पनि छ। यस्तो छ गुराँसको अनि
के चाहिँ के यहाँ मलाई दिएको क्या अगाडि?
कहाँ हरायो सोच्दैछ क्या। अघि नै दिएको त आन्टीलाई ज्याकेट र मोबाइल। अरे लेखनले चाहिँ कराउँदैछ। आयो
ठुलो त चाप हो। राम्रो न राम्रो ऊ त्यो होला।
कल
भोक लागेर सबैजना पेले पेले भएछ कि कता
उतै उता जाउँ न, ऊ पर उतै डाँडामा।
ऊ पर जाउँ न।
हामी चाहिँ अहिले पाँच पोखरीमा छौँ। अब हामी तिनजुरे होइन मन्दिरतिर डाँडामा गएर चाहिँ हामी के के खाने भनेर हामी घरबाटै लिएको छौँ नि त, अनि खानु जाने हामी। आउनु है। यो चाहिँ हाम्रो तिनजुरेमा यस्तो छ। यो चाहिँ पहिला यहाँ सुरु सुरुमा हामी चाहिँ नयाँ वर्षमा सधैँ आउँथ्यौँ नि त, हाम्रोबाट त नजिकै पर्छ, 2-3 घन्टा हिँडेरै। अनि त्यति बेला आउँदा चाहिँ यहाँनिर पानी पनि पाउँदैन थियो, पानीको एकदम समस्या हुन्थ्यो नि त। अनि उतै माथि डाँडाबाट चाहिँ पानी जम्मा गर्नुहुन्थ्यो, अनि त्यस्तो गरेर खान्थ्यो क्या, यता पानी नै पाउँदैन थियो। अहिले चाहिँ यहाँ धेरै सेवा सुविधा छ, रोड पनि आयो अनि यस्तै छ। बाटो चाहिँ यहाँको एकदम डेन्जर छ नि त, फेरि भिरै भिर छ। सबैजनालाई भोक लागेर हैरान भइसक्यो, हिँड्नु नसक्नु भइसक्यो यहाँ। गाह्रो छ यस्तो। यहाँ चाहिँ यत्रो यत्रो ढुङ्गा पर उतासम्म डाँडामा भनेको नि त, यस्तोमा चाहिँ कसरी खानुहुन्छ हौ, फोहोरै फोहोर छ। खोइ मम्मी त यतै बसेर आउन भन्नुहुन्छ, यस्तो फोहोरै फोहोर छ, कहाँ बस्नु अनि यस्तो हेर्नु त माटै माटो। आलु रोपेको छ, टन्नै रहेछ। यस्तो छ गाइजहरू, हिँड्नु नसक्ने अरे, चढ्नु हुने अरे सबैजना।
अनि म त हिँड्दै जानु नि, त्यसले पनि बनाउनु
पछाडि खोल्नुपर्छ,
आमै आउँदै हुनुहुन्छ।
कसको हो यो तिर्पा?
खोइ चढिहालौँ त।
बस्नु बस्नु बस्नु, गुडुम गुडुम।
गुडाम गुडुम पसेर बसिहालौँ गाइजहरू।
पानी आउँछ है तपाईँ अलिक सानो हुँदा म त्यस्तो पाउँछु।
लाग्यो।
बाटो छ माथि बस्छ।
माथि बस्छु भन्छ।
बनाउने
सबलाई भोक लागेको अवस्था यस्तो
अहिले तरकारी हो।
गाह्रो भइसक्यो भन्छन्।
बोजूलाई भोक लागिसक्यो।
यति बेला अरू बेला भात खाइसकेको
18 जना पो चढेको त यो गाडीमा होइन,
18 घन्टा।
हुन्छ।
18 जना अस्ति।
कहिले गोल खेल्नु जाँदा होला मेरो
ए
सानो सानो होला नि त,
विचारमा। गर्मी भयो।
भुटमा होला नि।
गुराँस यस्तो छ, पानी छ नि। आयो डेडीले अरू बेला त यति छिटो उठ्दैन नि अब भन्दै हुनुहुन्थ्यो जस्तै, तर म त उठ्छु है। हिजो पनि म 5 बजे उठेको।
निन्द्रा लागेन है अब।
मलाई त अरू बेला नि निन्द्रै लाग्दैन हौ बोजू, बाउकै छोरी भइसकेपछि।
होइन
किन चिरिक चिरिक टोक्दैछौ आए भनिदिँदैछ लेखनको भिडियोमा, मेरोमा त भनेन। कस्तो खालको बहिनीहरू रहेछ हौ, केटा देखेर होला यो केटीहरू पनि।
के भने
मलाई अघि I love you भन्दै थियो त, म अगाडि अगाडि एक्लै आएको थिएँ, यता होमस्टेमा खोइ को को केटाहरू थुप्रै थियो क्या, बोलाउँदै थियो। म आफ्नै धुनमा आफ्नै भाइरल भयो नि।
के भए पनि त्यो केटीले भाइरल गर्थ्यो नि त उसको होमस्टेलाई होइन, नराम्रो भए पनि राम्रो भए पनि भाइरल भयो नि त।
अचेल
व्यवहार गरेर यसमा कसैले नखानु होला।
त्यो भए पनि भाइरल त भयो नि त होइन?
घरबाट लिएर आएर छ अरे, त्यहाँ टेबलमा आएर कहाँ खाइदिन्छ।
त्यो त त्यही हो नि।
अन्त केटीहरू
तातो पानी निमाएर खाएर चाहिँ टोइलेट सोइलेट गयो, केही खाएर के गरेर भयो बाहिर गएर खाने अनि हिँड्दा त यहाँबाट जाने।
अँ यस।
यो डाँडा अरे स्याबा, त्यो डाँडा।
लडेर छिक्ने। अँ अँ, यहीँबाट।
उयो हामी चाहिँ कहाँ खानु?
यतै जाँदा डाँडामा त खाँदा नि हुन्छ त।
डाँडा त डर लाग्ने।
छैन हौ डरलाग्दो, हेर्दा पो त्यस्तो।
यो मुनि खानु भनेको? ए म त
मुखमा खानु खानु त।
होइन, यो मुनि बस्नु र भनेको नि।
यता माथि जानु। पछाडि बस्नुपर्छ क्या अरे।
यहाँ चाहिँ यस्तो भिड छ।
त्यस्तो गाडीमा के आएको हुन्थ्यो यार।
अहिले त यस्तो गाडी पो चलाउनुहुन्छ।
कस्तो दामी हुन्थ्यो। को यो त्यो अङ्कल होइन तपाईँहरूलाई जिस्काउने?
हामीसँग पढेको उसको ढाडको भेष फर्काइ भाटाले दिएको हामीले।
साथी निम छिरिङ, निम छिरिङ माम्स, अघिको मोटे माम्सको दाजु कि भाइ पो?
दाजु।
दाजु। तर त्यो मामा दाजु, यो मामा भाइ जस्तो छ नि।
निम छिरिङकै हो। होला नि।
ए ऊ त्यस्तै छ अर्को। यहाँबाट चाहिँ अब हामी मन्दिरतिर जान्छौँ। मेरो
तिर।
भुइँ सेलो। एकछिनै आए यहाँ।
ए हो त्यो दादालाई
कसलाई भोक लाग्यो अरे?
ऊ दादालाई समायो भन्नुपर्छ क्या।
दादा छिटो हिँड्छ नि त, बहिनीलाई समात्दा हेर्न भाइको।
भोक लाग्ने मान्छेहरू।
ठिकै छ, अब खानुपर्छ।
आजको फाइनल्ली खाजा खानु हिँड्ने मान्छेहरू यिनै हुन्।
यिनै हुन्।
खाजा बोकेर पनि भनौँ।
खाजा बोकेर हिँड्ने।
उयो माथि डाँडासम्म मात्र दादा आउनु न। आहा।
भाउजू चाहिँ के?
हिँड्नु गाह्रो भइसक्यो। हरिटरी भन्नु हुँदैछ, निकै माथि जानु भन्दै। आयो ओ त्यो गुराँस कस्तो अर्कै कलरको नि आन्टी।
अर्को होइन, धेरै रातो।
होइन, अलि अर्कै उता भन्दाको अर्कै अर्कै कलर क्या। कुइनारायण शिवचरण हाम्रो प्रजाति होइन।
मलाई चाहिँ सम्म ठाउँ मात्रै लानु होला अबदेखि। आया सास बढेर।
अघि एउटा आन्टी त्यस्तै आए, यो मलाई के अघि लड्दाखेरि के के पसेको छ कि घोच्छौ घरिघरि।
अन्त
तिनजुरेको भनेर यहाँ भिडियो बनाउनु।
यहीँ बस्नु, यहीँ ऊ त
यहाँ कति
हुन्छ।
ऊ रेसमासँगै छ।
चार्जर चाहिँ कुन हो?
मेरो गरिरहेछु, मेरो 10% भएछ एकछिन वाक्न।
हामी पनि दिँदैनौँ, म त झन्
आयो, त्यही भिडियो बनाएको क्या, अनि भाइरल भएको।
यसो हेरेको पाँच पोखरी होमस्टे यहीँ भनेर मैले पत्ता लगाएँ, यही होला।
दामी भएछ त, भाइरल भइगयो जसरी भयो।
अन्त
अँ खतरा।
यहाँ आउँदाखेरि बस्ने मान्छे बसिहाल्छ।
बस्ने मान्छे बसिहाल्छ।
अब अनि दुई तिनवटा त छ, अनि नबसौँ नखाऊँ भनेपछि कसरी उयो हुन्छ, खानै पर्यो।
नबसाइ भन्दा बस्दैन।
अब हामी जस्तो नजिककोले त लिएर आएको हुन्छ, टाढोको त गर्मीमा झन् बिग्रिहाल्छ होइन।
त्यसको घरै त्यही हो, गाडी त्यही हो।
ल आऊ ओरा
यता यता फिजामा अलिकसम्म यता फर्किनु।
पानी होइन त्यो नानी,
पानी हो, ग्लासमा खाएको भए हुन्थ्यो नि त।
कतिवटा छ? मैले त सिगान पुस्ने तौली पनि दिएको थिएँ त।
2 4 6 8 10 12।
तिउरा नि होला कि यति कसो हौ?
हाम्रो चाहिँ अब यहाँ
दिदी मोबाइल लडिजाला नि फेरि।
लड्दैन।
खाँदा खाँदै
घरबाटै खानेकुराहरू बनाएर ल्याएको हाम्रो चाहिँ यस्तो छ खानेकुराहरू।
लु तिमीलाई
छेच्चे गर छेच्चे
ल ल उता राख्न। ए त्यो दाजुलाई
यो यहीँ छ है।
भाँडामै हाल्नु न।
ल ल अहिले खान्छु।
अब चट्ट कुहिरो सिरो जाओस्, फोटो राम्रो आओस्,
छेच्चे
अच्छा पिउने चिजहरू
पिउने चिज खाने होला नि,
थोरै खाना नि मान्छे आओस् भन्ने जस्तो लगाइदिनु न।
यहीँ लगाइदिउँ।
अन्त अहिले हामी खाम्ला।
जानेकै ठाउँ हो जति नै गरे पनि।
त्यही राख न, नखाने भए लगिहाल्नु, नखाँदा चाहिँ दाजु बहिनी नै लगिहाल्नु भन्छ।
गिलास छ्यामा गिलास।
आमा मलाई पनि भनेको जस्तै भयो। यताबाट आऊ।
कता कता पुगेन भन्नु है, के केले पुगेन।
मिठो छ आलुदम साँच्ची लगाइदिएको छैन त बहिनीलाई? आलुदम नखाने बहिनी?
Only chicken.
Only chicken? Okay, chicken lover. Chicken भन्दै
यसरी लगाइदिन्छु बरु, यसरी नै छिटो हुन्छ।
अन्ली चिकन भनेको यो पनि आयो क्या।
त्यो दिदीको नि
हो, त्यही राख न त, अनि भरे खानु।
यता बाहिर बहिनीलाई
आलुदम मान्छे यहाँ लगाइदिउँ।
नो।
ल
टेस्ट गर्नु अरे।
चेस ल,
अर्को नि।
त्यो वाइफाई चेस
ल, खोइ हामी नि टेस्ट गरौँ अब।
के साथले खाउँदैन
ठिकै रहेछ।
खोइ ल्याउनु त। लु
भाइ बहिनी
कोक लभरै हामी चाहिँ यता आन्टी डिउ लभर। लु।
अब चाहिँ हामी खाजा साजा खाएर हिँडेको।
हाम्रो गाडी त अनि यता छोडेछौँ त।
उता आउँछ बोजू, चिन्ता नगर्नु न। थाहा छैन होला नि। लेकैमा फुल्ने।
वाङ्गु फोटो खिच्देऊ त मेरो यहाँ ल।
यसको दिदी छोरी हट्नु त
हजुर एकछिन
जसिनलाई हात लाउने।
छेउबाट खिचेर हट्दिनु त।
यता हेर्नु,
त्यहाँ खिच्ने फोटो।
ओए कति राम्रो देखिँदो रहेछ हौ। अलि यता माथि आउनु न लेखन छेउमा, होइन होइन माथि नि राम्रो देखिन्छ भिडियो।
ल
लेखन नजानु नजानु, हामी यहाँ आएर आउँछौँ।
यहाँ चाहिँ बनाएको रहेछ, भत्केर लडेछ। यो चाहिँ खतरा भिड छ यहाँबाट चाहिँ तल। त्यो तलदेखिको चाहिँ त्यस्तो पनि जाने बाटो है राइट। यस्तो छ गुराँस।
बहुत बढिया।
अनि सानो रहेछ नि त,
भमराले जिस्काउँछ भुनभुन गरे।
मलाई नि बजाइदिनु न त्यो गीत, तर यहाँ अझै छैन फोन।
ल ग्रुप खिचौँ न ल यहाँ।
ल झन्डै खस्यो,
अन्त भनेको अँ
यसले लाग्यो क्या। आयो म झन् ठोकिनु हुँदै यता यता आएको।
आऊ आऊ ग्रुप हानौँ न उयसले। लु यो चाहिँ अर्कै कलर रहेछ जेस्मिन।
झन्डै मेरो मुटुको सास निस्क्यो मम्मीको फोन भयो नि।
आउनु आउनु ग्रुप हानौँ अनि त।
उता पल्लो पुगेको भए
बन्जी जम्प
जेसुजीले नयाँ फोन किनिदिनु पर्थ्यो।
अँ मेरै दिइहाल्थेँ नि, झरेन र पो त।
ओ
गरेको यहाँ सेभै भएन के अरे नि कता पुग्यो
आयो होइन भाइ, हाँस्छ। आयो
के अरे
मेरै दिइहाल्थेँ भनेको हाँस्छ नि, झरेको भए झरेन त।
के चाहिँ
कहाँ खिच्ने, कतापट्टि?
यहीँ यस्तो
यहाँबाट खिच्छु म। यो समाउ त बहिनी एकछिन।
डिलेट चाहिँ भएछ तेरो बाबु, खै कहाँ कहाँ गयो।
अब के गर्नु त म, बस्नु दे सबैजना।
भयो।
दामी आयो।
यहाँ यसरी उभिएर जामा।
गाइज गोप्रोको क्यामेरा आएको ठ्याक्कै आइफोन जस्तै आउँछ त हौ।
आइफोन भन्दा खतरा हो यो त, 1 लाख पो पर्छ त।
ओए आइफोन पनि 1,50,000 जति पर्छ।
यसको क्यामेरा राम्रो हुन्छ क्या आइफोनको भन्दा।
त्यो गोप्रो कति हो? हिरो 9 हो कि कति हो?
हिरो 9 हो।
ए।
ल ल ल आउनु सर सिस्टरहरू।
खिचे नि कहाँ गयो गयो छैन त यहाँ त।
आम्मा कस्तो खालको खिच्ने हो त।
त्यत्रो राम्रो भिडियो बनाएको।
ल आउनु छिटो, यहाँ चाहिँ उता स्टोरमा आइसक्यो क्या।
अनि अपलोड गरिहाल्नुहुन्थ्यो, अनि अपलोड भएको होला नि।
के को होइन खिच्यो नि त्यहाँ।
अग्लो पछाडि अरे हो त अगाडि अरे।
ल
ओए वाङमा आइज, वाङमा आउने नानी, आऊ आऊ छोरी।
जाऊ त।
लु को को कता बस्ने मिलाएर त
समातेको
रेसमा लड्छ है सामान तर।
लड्दैन।
यसको ब्याट्री सक्यो क्या हो?
ए यहाँबाट खिच्नु पर्ने।
म त सानो भएँ त हौ।
त्यो रिमोटवाला हो क्या त्यो? आम्मा लु लु लु, तपाईँको त्यो रिमोटको अलिकति कला फिजन गर्नु त, भरे गएर भाइरल भएर भोलिदेखि पैसा आउनु थाल्छ कि हाम्रो।
तिम्रो यो क्यापले मलाई डिस्टर्ब
अनि त्यही भने क्या, तपाईँ यहाँ अगाडि आउनु नि त, तपाईँभन्दा ठुलो छु म।
ल ल होइन म यस्तो
हुन्छ हुन्छ,
बस बस।
सानो भयो अरे।
हो ठिक छ ठिक छ।
Good good good.
Jasmine कुदेर यहाँ होला।
टु डिभाइसेस रहेछ कि एकछिनै बोक्नु।
तपाईँले कालो लाउनु भएछ अनि झन् पोलेको पोले मम्मीले।
यता इधर घाँटी पे। तैँले के लगाइथिस् हौ?
सेतो यी
मैले त सेतो भेस्ट।
म ड्रेस चेन्ज गरी गरी रहेछ नि त भाइ बहिनीको त।
अनि यहाँ भोलि एकै दिनमा, एकै दिन होइन 3 दिन गएको जस्तो खालको होस् न।
म त चेन्ज गरेँ, मेरो त तलै छ गाडीमा। अन्त नि एउटै लुगामा कतिवटा फोटो खिच्नु त होइन?
किन यसले काम गरिरहेको छैन हौ?
फेरि मेरो सेतै यो भेषमा धेरैवटा फोटो आएको थियो कि त्यही भएर।
यस्तो देउराली छ
कस्तो यहाँ राम्रो आउँदो रहेछ नि जेस्मिन, खिचिदिन हौ फोटो एउटा।
है।
ओइ आमा, अनि मान्छेहरूको त पोज पनि खतरा। उनीहरू त मन्दिरै पुगिसक्यो क्या हो।
होला नि,
अब चाहिँ ल, यो त तातेर रहेछ क्या हौ।
तातिएर हौ, एकछिन त्यत्तिकै बोक्नु न, जुरेन होइन।
जुरेन, हामी त कहिले जुर्दैन गोजीभरि।
अनि हामी अरे अङ्कल साली भेला आयो।
जुत्ताको अगाडि पुगेर नङ दुखेको। त्यसो गर्दै ठोक्दै हिँडेको।
ए तुतुम्बी टिप्नु भएको अनि के औषधि? ऊ त्यो अर्कै कलरको रहेछ आन्टी, हेर्नु के ऊ त्यो अङ्कल आउँदै हुनुहुन्छ यहाँनिर। बुढा र बुढी के के गर्छ गर्छ, म हतपत आइहालेको, के भन्छ घरि के भन्छ। कति भयो चार्ज बहिनी? छ चार्ज?
27।
आयो।
यो पुरानो बाटो
गाइज, मन्दिर गएपछि भेट्छु भनेको मानिसहरूको प्रदर्शनी नै भएन, उतै बादल पारीको देश हराउनु भयो। यसरी बनाउनु नि अनि तपाईँको अनुहार देखिन्छ, देखिरहेछ।
धर्मदेवी 2 पाथिभरा डाँडा टिएमजे क्षेत्र।
क्यामेरा छ नि, त्यो सेकेन्ड ह्यान्ड बेच्दा नि 30,000मा बेचिदिनु। नयाँलाई कति 90 कि 95 पर्छ अरे कि।
के उसको बनाउने अरे? ल
धर्मदेवी जुनी खै के भन्नु त्यो,
धर्मदेवी नगरपालिका
आउनुहुँदैछ त,
टुरिज्म क्षेत्र सङ्खुवासभाको गुराँसको राजधानी तिनजुरे मिल्केमा हामी आज घुम्दैछौँ।
अलिक पर राख्नु न ठुलो।
घाम लागेको क्या कि रातको
फेरि आएको त्यो केटा त कुद्दै
के छोडेको थियो
म्याराथन हो।
ए
यो पार्किङ चाहिँ यता बनाउँदो रहेछ नि त।
दामी पो देख्दो रहेछ, फोटो खिच्नै मिलेन क्या यसमा।
भिडियो गाउँदा टिपेको
सो गाइज, गुराँस यहाँ टिपेको कसैले थाहा पाउँदैन, त्यही भएर हो।
तर लुकाएर लाने।
मेरो अनुहार कस्तो देखिन्छ भन्नु ल जस्ता,
ल
11 लाखको
ठिकै आउँछ।
ठिकै त ठिकै आउँछ कि हल्का अँध्यारो चाहिँ आउँछ क्या त्यो घामले नभेटेर।
गाइज यहाँ चाहिँ म्याराथन हुँदैछ। अघिदेखि कुदेर माथि गइसक्यो, कुदेर आइसक्यो। अब चाहिँ गाइज साँच्ची मानिसहरूको प्रदर्शनी भयो क्या, मानिसहरूको प्रदर्शनी भयो होइन। अब चाहिँ हामी साँच्ची उता जान्छौँ।
देवी।
सो गाइज युट्युबको भिडियो जस्तै मैले मेरो यो क्यामेरालाई मेरो खोपडीमा राखिरहेको छु।
पहिले चाहिँ यो तल्लो बाटो रहेछ नि, यही ठिक छ नि हौ त्योभन्दा त।
सो गाइज आकाश छुवा। सो गाइज म आफ्नै सुरुमा के गर्दैछु होइन, मलाई नै थाहा छैन। यो गाइज मैले युट्युबतिर हुन्छ नि त्यस्तै गोप्रो अराउँछ नि,
यहाँ खोल्नु त्यहाँ खोल्नु नि त्यो भित्रको। खै
दिनु न त
झर्छ नानी।
झर्दैन यस्तो छ।
अनि उ त्यो बोकिदियो दुई कलरको छ क्या, एक ही साइडमा, एक ही साइडमा डालो।
यतै
घुसारेको। ए अर्कोपट्टि राख्नु नि
हुन्छ।
एकै साइडमा राख्नु अरे।
त्यता मोबाइल रहेछ नि त, ल चलो।
मोबाइल है।
मोबाइल छ हौ त्यहाँ राख
ए सो गाइज युट्युबको जस्तो गोप्रो बनाउनु खोजेको साला हुनु त भयो गाइज,
मै गोब्रो भएँ।
तर के भयो भयो गोबर चाहिँ भयो है।
म त यतिको फुलेको त भोटै कुन डाँडामा? ए पर डाँडा पो पुगिसकेको छ। कुद्दैछ उकालोमा त्यो गाडी जाने।
सो गाइज अब चाहिँ म हजुरहरूलाई मन्दिर पुग्ने बेलामा भेट्छु है त। अब चाहिँ अति ल्याङ भयो भाइ।
के भयो?
ए बुइले सिकाउँछ नि यहाँ मलाई।
खै त बोल्ने
लु म के बोल्ने,
अहिले जसले गर्छु भनेको त्यो पो बोल्ने त, बोल्नु न आफै।
म के बोल्नु? हामी कहाँ जाँदैछौँ?
हामी
साथीभाइ मन्दिर। साथीभाइ मन्दिर जाँदैछ।
ट्याक्क मन्दिर चाहिँ यहाँबाट छ, यो टावरको उतापट्टि।
साँच्ची दिन आँटेछ नि फेरि।
थाहा छ 27 मात्र छ।
ที่เดียวกัน ไม่ได้งานมันมาวัดแล้วก็มาเล่น
कस्तो
मैले तान्दाखेरि त निस्केकै थिएन यार।
के भयो यहाँ?
यो
यहाँ चाहिँ के भयो? ए
त्यति साह्रो लाटा त नहुनु नि हौ।
यत्रो निस्किन्छ, यत्रो लामोसँग निस्किन्छ देख्यो,
अघि मैले तान्दाखेरि निस्केकै थिएन यार।
सजिलो छ त। ए लु म लाउनु भ्लग गर्नु अब।
ए यार एकछिनमा
यस्तो छ है यहाँ चाहिँ, यहाँ हिँड्नु नसकेर बिस्तारै हिँड्दै आउनुहुँदैछ। हिँड्नु सक्ने गाइजहरू यता अगाडि अगाडि हुनुहुन्छ, हिँड्नु नसक्ने गाइजहरू पछाडि पछाडि, हामी चाहिँ बिचमा। यता हुनुहुन्छ हाम्रो एकदम ठुलो भ्लगर
अनेबल टु भ्यू देखाउँछ त अरू त।
कुन त त्यो मोबाइलमा मात्र देखाउँछ होला बहिनी। छोड्यो यस्तै छ। यता हुनुहुन्छ हाम्रो अङ्कल प्रेम कुमार जिमी। आयो
सो गाइज हामी मन्दिर आइसक्यौँ होइन।
मन्दिरको भ्यू एकदम राम्रो छ, हजुरहरू हेर्न सक्नुहुन्छ। टुक्क मन्दिरमा नि फेरि चाक जस्तो गीत बज्यो।
यो मान्छे आऊ भयो। उताबाट घुम्नु पर्ने। आन्टी छोरा कहाँ कहाँ छिर्दैछ अरे।
यहाँ हेर्नु त,
कहाँ मन्दिर कहिले यस्तो भयो फेरि?
यहाँबाट छिर्नु,
हेर्नु त त्यहाँबाट।
के छ र? केही त छैन।
हामी चाहिँ यताबाट घुम्नु पर्ने रहेछ।
यता
यताबाट नानी, यताबाट।
यता।
सो गाइज मन्दिर एकदम राम्रो छ, तर यहाँ भजन कीर्तन बजाएको बजाइ छ होइन।
उयो ए त्यो यहाँ मागेको मन पुरा
गाइज यहाँबाट हामी सिधा स्वर्गमा नि पुग्न सक्छौँ कि त नर्कमा नि पुग्न सक्छौँ होइन।
सगरमाथा कुन चाहिँ हिमाल भन्छ यहाँ?
मक्काको
सगरमाथा अरे
यहाँ के ढलेको यत्रो?
चरा खिच न बहिनी, कस्तो राम्रो उडेर गयो उता,
चरा।
खै
यता हो, यता गइसक्यो।
गइसक्यो कहाँ, यहीँ छेउबाट उडेर, यहीँबाट उडेर गयो नि
चरा उडिसक्यो।
ए हो, मैले देखेकै थिइनँ।
कस्तो राम्रो थियो।
यो ज्येष्ठाले के टाँसियो, के टाँसिरहेछ भन्नु होला।
तिमी घोप्ट्यौ नि त ठ्याक्कै। अनि
झन् राम्रो ठुलो छ। संसारै मात्रै संसारै छ कुरा।
Let me do my own thing.
यहाँ परेको छ यो।
So guys बिचरा परेवाको अन्तिम संस्कार भइसकेछ। कुन चाहिँ पागलहरूले अन्तिम संस्कार हान्दैछ गाइज बिचरा परेवाको। बिचरा परेवा नामै बिचरा परेवा त म भन्दिनँ गाइज। म पागल जस्तो के गरिरहेको छु गाइज मलाई नै थाहा छैन। गोप्रो अड्याउने ट्राई गरिरहेको छु, अडेकै छैन यो साला गोप्रो, त्यही पनि ट्राई गर्छु। अडिँदैन हौ गाइज, मलाई रिस उठिसक्यो। अड्यो गाइज। गाइज हामी मन्दिरको पछाडिपट्टि आइसक्यौँ।
हामी हिँडेर आउँदा चाहिँ त्यताबाट आएको हिउँ परेको बेला। अँ यो तल त्यो मान्छेहरू छ नि तल, त्यहाँबाट हिँडेर आउँछ। हिउँ बाटै नदेखिने त्यही बेला।
त यही बाटो होला नि है, पहिला पहिलाको बाटो यही हो।
हिँड्ने बाटो त यतै हो।
के गर्दै हिँड्नुहुन्छ हौ? ठुलो मम्मी यहाँ लड्नु खोज्नुहुन्छ अनि
उयो ठुलो रुख झन् दामी, यति अझै सानो।
आरआर गार्डनै जाने हो?
अनि आएर झन् नजानु,
किन के छ र आरआर गार्डनमा?
यस्तै गुराँस छ।
हजुर मस्त भ्यू छ होइन गाइज।
नछिर्ने जेस्मिन, माछा मासु खाना नुनहरू खाला जन्मली तत्त्व लगाएर प्रवेश निषेध छ अरे।
मन्दिरभित्र त नजाने हो गाइज, यहीँ बसौँ न,
तेरो त बाहिरबाटै त दर्शन गरेको।
म त यहीँ बस्छु। मलाई भन मम्मीहरू कता हराउनु भयो झन्?
हजुर।
बाहिरबाटै खिच्नु अरे नि त।
ए भन्छ, कहाँ खिच्नु हुने?
खै झोला ल्याउनु।
गाइजहरू चाहिँ यहाँ गलेर यहाँ बसिरहेको सबजना। अहिले चाहिँ हामी मन्दिरमा हामी गएर फर्किँदैछौँ। यो चाहिँ तल हामी गाडीहरू रोक्ने ठाउँ हो। जाँदैछौँ।
हुँदै राम्रो आउँछ, कालो आउँछ क्या, हुँदै राम्रो आउँछ क्या। सबै ड्राइभर।
हजुर,
गुराँसको त उसो खिच्दा
धन्यवाद।
गएको हामी त।
यति नै आजलाई भन्नु नमिल्ने, अझै छ अलिकति उता ल, अनि मात्रै आजलाई यति नै। त्यो भिडहरू हेर, औँठी कस्तो औँठी किन्ने,
खिच्चा खालके मात्रै रहेछ।
उता पनि थिएन राम्रो,
उता सानो भयो सबै,
ठिक भएन,
कि त ठुलो हुन्छ कि त सानो हुन्छ।
खै रहेनछ।
मन परेन अरे हौ। सेम सेम यस्तो किनेको,
जाउँ न है, के साह्रो झुमेन।
तपाईँको चाहिँ अर्कै रहेछ।
देखाउ न यहाँ। यस्तो यो सेम सेम, यो मेरो डिफ्रेन्ट। कुद्नु सक्नु पर्यो नि मम्मी होइन? लौ बहिनी यो बोक।
त्यो रुखमा पनि डह्रो फुलेछ फुल्नु चाहिँ।
तर राम्रो आउँछ जस्तो लाग्यो नि।
खै हौ मम्मी।
यी बाँदर जति फोटो खिच्दैन।
भाइ मोबाइल चल्छ कि ल्याउ ल्याउ एकचोटि। अब यहाँ चाहिँ रहेछ नि त।
लु त आन्टी यहाँ समाउनु त, म एकचोटि बनाइहाल्छु अन्त।
1 2 3 गो। ए बल्ल चाहिँ भइरहेछ।
यो आन्टीले चाहिँ यत्रो अघि भइरहेको थियो क्या, तपाईँले खिच्नुभयो
लु आइज न, आइज, फेरि आइज न, सबै गरिदिइरहेछु, फेरि गर।
वाह क्या सिन। मनिषाले
लङमा एकपालि आउँछ त।
अलिक यता पनि आइज न ठुलो रुखतिर, यता यता यता। अँ
साइली आन्टीतिर।
अँ उयो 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 भयो ल। आमामा 35 सेकेन्डको।
यो चाहिँ हो, हामी चाहिँ तुतुम्बी भन्छौँ। तितो तितो हुन्छ तर मिठो हुन्छ, वा चिप्पा जस्तै होइन त मम्मी? हामी पहिला कम्ता टिप्थ्यौँ त 1 गते न्यु इयरमा आउँदाखेरि, तर यहाँ छैन रहेछ, अफसोस। हाम्रो अङ्कलले भेट्नुभयो होला एक दुईवटा, अघि टिप्दै हुनुहुन्थ्यो। यस्तोमै हुन्छ तुतुम्बी, भेट्यो भने देखाउँछु। हामी चाहिँ यस्तो यस्तो सर्टकट बाटो भन्दा यहाँ गुराँसको घारी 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 अँध्यारोबाट जाँदैछौँ।
यस्तोमा पनि त राम्रो आउँछ त फोटो नि फेरि।
आउँछ राम्रै, यस्तोमा नि फोटो राम्रो आउँछ।
यहाँ खिचिदिएन एउटा।
अनि यहाँ अब हामी कहाँ पुग्यौँ पुग्यौँ। यस्तै छ गाइजहरू। आया खुट्टा दुखिसक्यो उ यहाँ आउँछ होला हौ आन्टी भिडियो उ त्यो रुखमा उयो मम्मी गएकोतिर।
यहाँ यस्तोमा नि फोटो खिच्दैन।
ल
गरेको नि त हातमा देख्छ नि चित्रको डोलो।
ए होइन, त्यो पुलिसहरू ठ्याक्कै अगाडि थियो, त्यो पुलिसहरू अगाडि भिमा झऱ्यो, अनि त्यो भिमा झरेको भिमा त्यसको भनेको त्यो होइन।
खोइ को राम अङ्कल भनेको?
त्यहाँ गर्मीले मर्न आँटेछ क्या।
खोल न अनि ज्याकेट। भयो।
माथि चिचिलातिर फलै फुलै थियो भने
छैन अङ्कल, एउटा एउटा थियो यस्तो एउटा एउटा कता कता सकिसकेछ फुलेर। यो चाहिँ एउटा सेतो गुराँस रहेछ र के चाहिँ
त्यो घरमा थाहा पाउँछ भनेर त्यही शान्ति चोकमै राख्दो रहेछ, अनि त्यहाँबाट चाहिँ हिँडी आउँछ।
हो र?
अँ अँ
ल्याउनु हुँदैन घरमा, बाठो छ होइन।
अँ।
यहाँ रोड पो राम्रो देख्दो रहेछ।
यहाँ बन्यो नेपालको झन्डा मात्र लाउनु पर्ने।
अँ है, कस्तो दामी देख्थ्यो यो यस्तोमा। यो चाहिँ सानो रहेछ नि तर भाइ,
सेतो पनि पो रहेछ।
ऊ पर देखेन हौ झन् मैले अघि खिच्दै गरेको सेतो, त्यो त पुरै सेतो। यो त बरु अलिअलि पिङ्क मिसेको रहेछ है अङ्कल। त्यो पर त पुरै, ऊ त्यो पर त पुरै सेतो थियो नि भाइ एउटा।
अलिअलि पिङ्क, अलिअलि कुनैमा पहेँलो। ए, मैले देखिनँ नि त।
तलबाट अहिले हेरिन्छ, तलबाट देखिन्छ। गयो अब त मृगलाई पानी खुवाउँदैछ ए लेखनले।
उताबाट खिच्दा हुँदैन?
बोतलमै खानु खोज्छ
खै मोबाइल ल्याउनु त, म खिच्छु तलबाट।
मै खान्छु भने जस्तो खाइ।
मोबाइल ल्याउन, म यहाँदेखि।
हजुर मृग पानी खानु आएर खुवाउँदैछ नि,
पानी खुवाइदिएको अलिकति आयो कि
कुद्दै आउँदो रहेछ। हामी कतिजना भाइ आऊ।
के गरेको त्यसले?
टिकट रोटिस अँ देखेर आयो क्या।
पानी दिएको
अनि बोतल लेखनले बोतल बोकेको थियो क्या, आयो क्या कुद्दै।
पानी पनि खाना रहेछ नि
अनि लेखनले पानी दिएको खायो। ऊ हेर्नु कस्तो मजाले खाँदैछ हेर्नु त।
हातमा दिँदैछ।
अँ
खाँदैछ।
तिम्रो
ल पर जानु।
आउन लु।
आउनु चाहिँ पऱ्यो नि त दादा होइन?
हुनु पर्यो, चलेन।
गुराँस नटे त्यो भिडियो त हरायो त। चल्यो चल्यो।
ढुङ्गै हो नि यो, रङ लगाएको नि स्टार त्यस्तो हो क्या। ढोको बुन्ने
ऊ माथि भ्यागुता के के छ के चाहिँ हामी आरआर गार्डन
पारो सर्प
जाम हेर्नु माथि,
हात्तीहरू बाघहरू छ।
जाम माथि कछुवामा बस्नु मन परिरहेको छ।
खोइ भाइ बहिनी खै त वाङमो वाङमो जेसी शान्ति ऊ त्यहाँ आउँछ होला हौ आन्टी, ऊ त्यहाँ गुराँस राम्रो रहेछ त एउटा। यो चाहिँ आरआर गार्डन।
जाउँ ल,
अब घर जाने।
फोटो पल्टाउनु पर्छ।
आइफोन किनिदिनु अरे हौ, आइफोन किनिदिनु अरे।
नयाँ चाहियो
चेपागाडालाई इङ्ग्लिसमा त के भन्छ हौ?
ट्याडपोल कि के होला
अँ
अनि याखाले चाहिँ के भन्छ?
कुन त याखाले त
चेपा गाडालाई चाहिँ के
है।
छेद नगर हौ, नराम्रो पानी छ हौ।
खोरको चाहिँ
यो चाहिँ वाइट गुराँस।
पानी हो, वाइट कलर।
चेपागाडा सेपागाडा
के धेरै चेपा गाडाको फलेछ त यहाँ।
हो, माछा नभएर चेपागाडा भएको होला। तर ऊ त्यहाँ माछा कि के हो त्यो? ए होइन, ऊ त्यो पो रहेछ।
बत्तीहरू
पहेँलो रातो
माछा त मेरोमा छ, माछा देख्नु
घरमा होइन, पहेँलो पहेँलो देखेर उयो जस्तो।
असलमा किनेको दाइ रहेछ होइन।
को ए हो, अनि त्यतिकै आएको?
अँ जाऊ भाइ, कतिजना छ 9 10 जना पनि जाऊ त घुमेर आउनु।
ए हो र। अन्त म त कति छिटो टिकट काट्नु भयो भन्छु नि।
के काट्छ?
फाइदै छ, धेरै डुलाउँथ्यो भन्थ्यो मान्छेहरूसँग हिँड्यो।
अँ
हल्ला गर्नु हुँदैन अहिले।
सगरमाथा पो रहेछ त त्यो त।
हल्ला गर्नु हुँदैन अरे।
अँ लगाउनु हुँदैन
सगरमाथा साइली आन्टी नि गल्यो अरे,
सब गल्यो।
आमै नि गलेर अस्ति बोका पनि खुम्चिनु छोड्यो।
भर्खरै जेसिसलाई मेरो हावाले छुएको जस्तो रहेछ, भर्खरै चढ्यौँ भन्नुहुन्थ्यो,
किन? अघि जेसिस चाहिँ भेना चाहिँ खोइ हौ अरे, अनि एकछिनमा ठुक्क अकडौ ठुल्डेरीलाई भेना भन्दैछु अरे, यो जेठाले छोडेर हिँडेछ अगाडि।
गोजीभरि तुतुम्बी हालिराख्नु भएको छ, पेन तल तल। आयो एउटा प्लास्टिकमा मगाउनु पर्छ नि, अघि थियो त प्लास्टिकहरू, तर गाडीमै पनि छुट्यो।
गाडीमै चढेकै छैन अनि।
ए खुट्टा दुख्यो।
कता जाने हो के कहाँ हो भन्दै थियो।
जापानिज कोरियनमा भनिदिँदा नि हुन्छ।
हजुरमै फोन हालेर जस्तो लाग्छ त हौ मलाई।
हालिनु हो मैले
फोन त लाग्नु त लागिरहेको छ तर उठाउँदैन।
भन्नुहोस् त फोन लागिरहेको।